त हौ, हामीलाई स्वागत गरेको हो कि के हो? हामी चाहिँ अब फर्किसकेको छौँ। मैले लगाएँ चस्मा, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो करोडौँको चस्मा। यो पनि नेपालको धन हो यो चाहिँ गाइजहरू। नहसाउनु न मामा। यो गाडी पनि मामाकै हो। अनि मामा फेरि खतरा मान्छे हो नि, कसैले चिन्दैन होला। तपाईँहरूलाई थाहा छैन भने यो भिडियोबाट म जानकारी दिन चाहन्छु गाइजहरू। यो बाटो बनाउन लाग्नु भएको हाम्रो मामाले आफैले दिनुभएको बजेट चाहिँ, तर अहिले चाहिँ यहाँनिर राम्रो काम गर्ने मान्छे नपाएर यो त्यतिकै बसेको हो। तपाईँहरू कोही राम्रो काम गर्ने, घुससुस नखाने मान्छे हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, यो भिडियो हेरेर मद्दत गर्नुहोला। यो चाहिँ कुन ठाउँ भने यो जापान हो। यो जापान, यो काठमाडौँ जस्तै छ यो जापान। यहाँनिर यिनीहरूलाई हेर्नुहोस् गाइजहरू, डर लाग्यो भने यसरी समाउनुपर्छ पछाडि, तर म चाहिँ यसरी हिँडिरहेको छु कि जान पल्टाएर देखाइरहेको छु यसरी यहाँ। म यहाँबाट देखिन्छ क्या मलाई चाहिँ यस्तो, म चाहिँ यो हो गाइजहरू, यो ऐनामा देखेको मान्छे हाम्रो डन मामाको भान्जी हो म चाहिँ।
पक्राउनु पर्छ। त्यसरी पक्रिनु पर्ने हुन्छ।
यसरी पक्रिनु पर्ने हुन्छ भ्लगर भएपछि। हाई गर्नु त मामा, पुरा बोझमा बस्नुभएको।
अरे कहना क्या चाहते हो?
हामी काभ्रे गाउँ माथिल्लोतिर गाइजहरू, त्यहाँ थोरै काम परेको हुनाले त्यहाँको मान्छेहरूले तर यहाँ त खतरा आएको छ मामा। यहाँ त कस्तो हरियो भएर खतरा आएको छ।
मामाले हाई गरेन, मामाले हाई गरेन है।
हजुर।
गोजमै बस्नु।
गोजमै बस्नुभयो नि मामा।
यसलाई के भन्छ हाम्रो
बाटो यो बाबाले हर्नकीकोट हिँड्ने बाटो यो हो नि गाइजहरू। यस्तै छ है गाइजहरू, सिमाकोट जान लागेको यो भिडियो बसेर यसलाई चाहिँ माइतीमा नपर्दो। दही चिउरा खानमा एकदम व्यस्त छन् यो घरको मान्छेहरू सबै। यो फोनबाट कस्तो फोनबाट क्या भिडियो गरेछ भन्नुभएको होला। आइफोन 15 थियो, त्यो चाहिँ चार्ज सकेर अनि हामीले यो फोनबाट भिडियो गर्नुपर्ने हुन्छ गाइजहरू आज।
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
आइफोनबाटको भिडियो देख्न सक्नुहुँदैन, कृपया गरेर माफ गर्नु होला। आज चाहिँ तपाईँहरूको मैले उस गरिदिएँ। यहाँबाट सनस्क्रिनहरू लगेर लगाउनु होला। तपाईँ गोरो टक्कै एक मिनटमै सेतो, कालो मान्छे नि सेतो हुन्छ। कि बक भाइ, त्यहाँ बाइक थोत्रो बनाएछ, तेरो भरे कुटाइ खान्छ, घर मात्रै आइपुग। बनायो कि बनाएन? हेर्नु यो लट्काहरूको तेरो बसेको। पैसा कमाउन यस्तो दुःख गर्नुपर्छ गाइजहरू, यसरी ठेलेर बोक्नुपर्छ। तपाईँहरूलाई हामीले भत्ता दिए जस्तो होइन नि, यहाँ काम गरी खानु कम्ती गाह्रो छ। हाम्रो लाग्यो यहाँ। झन्डै 50 करोडको चस्मा झरेन। 50 करोडको चस्मा झरेको भए मलाई मामाले भरे कुटेर मलाई निकला बास पार्नुहुन्थ्यो। हेलो गाइस, हामी चाहिँ अब फर्किसकेको छौँ। मैले लगाएँ चस्मा तपाईँ। यहाँ केकहरू पाउँछ साथीहरू, को चाहिँ बर्थडे छ भने सरप्राइज दिनु होला, मेरो बर्थडेमा चाहिँ पठाइदिनु होला केकहरू, मलाई गिफ्टहरू दिनु होला। मेरो बर्थडे आउँदैछ, गिफ्टको लागि भए पनि आउनेछ, तर मेरो बर्थडे चाहिँ फागुनमा हो क्या फेरि। अब चाहिँ हाम्रो डन मामाले बाइक कुदाउनु हुँदैछ साथीहरू, म त उड्छु होला।
अरे कहना क्या चाहते हो?
पखेटा बिना नै जाबलाई आकाशमा पुग्यो भने चाहिँ त्यो मेरो प्रब्लम होइन साथीहरू।
गिटार बोकेर हिँड्दैछ सोल्टीले। राम्रोसँग काम गर्नु होला दादाहरू। यस्तै छ है साथीहरू, मेरो मामाको टोलहरू चाहिँ यो। यसलाई भन्छ बाँस, यसलाई भन्छ घाँस। मेरो साउन्ड चाहिँ राम्रो छैन, अब के गर्नु, अब लुगा भए पो अर्को किन्नु, स्वर त फेर्नु मिल्दैन। बिग फ्यान भनेर फोटो खिच्न आउने सम्भावना धेरै हुन्छ साथीहरू यहाँ चाहिँ। अनि हामी छिटो छिटो कुदेर जानुपर्ने हुन्छ अरे। चस्मा लगाएर मलाई कमेडी देखिरह होला। भरे रातभरि हाँस्नुहुन्छ, मैले के के बोलेँ मलाई पनि थाहा छैन। यो घरहरू सबै बनाइदिएको साथीहरू, यो घर पुनर्निर्माण गर्नुपर्ने छ, तर यहाँ कोही बस्ने मान्छे नपाएर हामीले यत्तिकै छाडिदिएको। मामा अमेरिका जानुभएको थियो, त्यही भएर नभ्याएर ल साथीहरू।
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
अहिले छुट्टीमा आउनु भएको छ, यसरी समाजसेवीको लागि हिँड्नु भएको छ। यो कुकुरले बाटोमै हगेछ है। हामी चाहिँ यहाँबाट यता साइडमा लाग्नुपर्ने हुन्छ गाइजहरू। यताबाट हो रे हामी जाने ठाउँ, देख्नु सक्नुहुनेछ। यतातिर कोही बस्नुहुन्छ भने ठाउँ थाहा पाउनुभयो भने कमेन्ट गर्नुहोला। किन म यसरी बोलाएर घर पठाएको?
यहाँ
यहाँ चाहिँ यो स्विमिङ गर्ने ठाउँ हो गाइजहरू। स्विमिङ गर्न आउनु सक्नुहुनेछ, फ्रीमा स्विमिङ गराइँदैछ यहाँनिर। गर्मीको लागि भनेर त्यहाँ पानी हालिदिएको क्या साथीहरू, 2-3 दिन भयो भर्खर त्यहाँ पानी हालेको। म तरुनीहरू I love you भन्थे, म केटा भएको भए। तर यो हो श्री वज्रबाराही मन्दिर प्रवेश। धान रोपेर हिँड्नु भएछ अङ्कलहरू खतरा पारामा। यस्तो खतरा ठाउँ छ है साथीहरू, यहाँ चाहिँ हामी जानु सकेनौँ हाम्रो समयको कारणले गर्दा। कस्तो खतरा ठाउँ हो, हामी त गएको छैनौँ नि मामा। वाउ, फोटो खिच्न मन लाग्यो मलाई त।
फोटो खिच्ने यहीँ
खिच्ने मामा। अँ
फोटोसोटो हानियो। अब हामी जाँदैछौँ। अब हाम्रो हुनुपर्छ गएर साथीहरू, राम्रो हुनुपर्छ।
लुक्सिनु पर्यो, मान्छेले देख्यो भने नि पागल पाउला। अब चाहिँ गयौँ हामी, लाग्यौँ गाइजहरू। फोटोहरू खिचेर भिडियो बनाएर, भिडियो चाहिँ बनाएन,
भिडियो पैसा फेरि खतरा
फोटो चाहिँ खतरा आएको छ। आइफोनलाई भ्लग गर्ने कस्तो राम्रो बाटो।
फोटो
यो नेपाल है गाइजहरू, जापान अमेरिका अस्ट्रेलिया भनेर तर्सिनु होला, तर यो चाहिँ नेपाल हो। नेपाल, नेपाल कम्युनिस्ट एमालेका हे, यो एमाले, जता पनि एमाले। हाम्रो केपी बा किच्च पारेर हाँस्नु भएछ, दाँत चाहिँ एउटा मात्रै देखेको रहेछ। कोरिया गाइजहरू, त्यो तलको फार्म देख्न सक्नुहुन्छ। तर कस्तो राम्रो आएको छ मामा आज भिडियोहरू, घाम पनि लागेर अनि बादल लागेर होला। वाउ,
क्यामेरा नै त्यस्तै छ, राम्रो खालको।
क्यामेराम्यान फेरि म उस्तै छु, धपक्क बलेको।
जाने हो त उता माथितिर घुम्न त्यता जाने हो,
हजुर, अहिले ऊ ढिलो हुन्छ गोदावरी जानु।
जाने हो।
हजुर, के हो त्यो चाहिँ ठाउँ? म चाहिँ यहाँ क्यामेरामा कस्तो राम्रै आउँदो रहेछ।
पैसा राम्रो आउँदैन।
ओह्रालो छ है गाइजहरू। यस्तोहरू देख्यो भने त मलाई मेरो बाजे पो याद आउँछ। फेरि यो घर बनाउनु एकछिन पुरै हुन्छ कि भएको छैन गाइजहरू। त्यहाँनिर ग्राउन्ड स्राउन्ड खन्न लगाएको भाइहरू राम्रोसँग काम गरेर हामी त्यहाँ निस्किन सकेनौँ आज चाहिँ। चस्मा लाउनु भयो मामा?
छैन कहाँ
खोइ अनि ला चस्मा हरायो।
ल फोन गर्दै
अँ ए होस्, भोलि पर्सि म धनी भएर किनिदिन्छु, अब एउटा चस्मा गिफ्ट हालिदिन्छु म।
अहिले हाम्रो यहाँ गाडी यहीँ चलाउँछ क्या,
कुन गाडी?
यो खालको
अनि यहाँभित्र त खतरा खतरा दामी दामी खालको रहेछ त। के प्रोग्राम हो, पुरा स्वागतहरू छ त हौ, हामीलाई स्वागत गरेको हो कि के हो? ए दर्शन गर्नु है साथीभाइहरू, मागेको चिताएको आँटेको पुरा हुन्छ। यो चाहिँ बाँसको नेपाली भाषामा भन्नुपर्दा इङ्ग्लिसमा ब्याम्बोज भन्छ। थोडा थोडा इङ्ग्लिस भी आता है मुझे। अङ्कलहरू, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, काँचुलीहरू बोकेर हिँडेको। हेलो भाइ, ठिक छ? एक मूर्खका बात
झर्ला
हाम्रो बिग फ्यान भेट्यौँ एउटा सानो भाइ, तर के गर्नु, चक्लेट किनेर दिनु मन थियो, चल्नै रहेन गाइजहरू। चस्मा चाहिँ मरद छ है गाइजहरू मेरो। धान रोपाइ साथीहरू।
उहाँ
मेरो फोन चाहिँ यहाँ झरेन, चोरेन, लुटेन, मेरो 55 करोडको फोन लग्यो भने त फेरि साथीहरू मलाई त सुर्लुम्मै घाटा लागिहाल्छ नि। खानेकुरा फलेछ, चोर्न आउनुपर्छ भोलि पर्सि। आलु पनि रहेछ त्यहाँ, हो कि के हो, नासपाती रहेछ।
उकालो जाँदैछ ल।
यो घर चाहिँ हामीले बनाउन दिएको साथीहरू, बन्दैछ है गाइजहरू।
स्कुल बनाउनु दिएको।
स्कुलको हो यो, सरी सरी सरी। यो गाडीहरूको पनि लप परेछ जस्तो छ यता र उता। फर्केर लामा बाजे लासो खबुला ओम नमो। के हो?
यही बाजेलाई त होला मन लाग्यो।
ए त्यही बाजे हो? भाग भाग। यहाँ बजेट हाल्नुपर्छ है मामा। अब यहाँ आन्टीहरू पुरा गफ गरेर बसिरहनु भएको छ अरे यहाँनिर। यो चाहिँ पानी छ यहाँनिर देख्न सक्नुहुनेछ। त्यही
ल मैले के लिएर आउँछु भनेको थिएँ नवराजलाई?
दही
दही लिएर जाउँ है।
हुन्छ। कता छ पसल?
खुवाउनु आजलाई यति नै।
लगभग हामी पुग्न लाग्यौँ साथीहरू। यो बाटो पो आउँदो रहेछ। Bye bye. अब चाहिँ हामीले दही किन्नुपर्ने हुन्छ, त्यसपछि जानुपर्ने हुन्छ।
यति नै।